प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। तराईमा शीतलहरले जनजीवन कष्टकर, विद्यालयहरु बन्द, विपन्न वर्ग चिसोले कठ्याङ्ग्रिँदै। नोवेल मेडिकल कलेजले अवैध शुल्क तोकेको भन्दै विद्यार्थी आन्दोलित, प्रशासन भन्छ उजुरी परेको छैन। सुदूरपश्चिम लोक सेवा आयोगद्वारा पदपूर्ति प्रक्रियामा ढिलाई, 1600 पद रिक्त, काम प्रभावित। र रुकुम पश्चिम अस्पतालमा दिनहुँ लोडसेडिङ, बिलिङदेखि अपरेसनसम्मका सेवा प्रभावित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रोल्पाका महिलाको उद्यममा सामूहिक लगानीको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। चिकित्सक र कर्मचारी लगायत 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि पाल्पा अस्पतालमा अत्यावश्यक बाहेक 10 दिनका लागि सेवा बन्द गरिएको छ। अस्पतालका निमित्त मेसु सहित 10 जना कर्मचारीको PCR परीक्षण गर्दा 9 जनामा लक्षण सहितको संक्रमण देखिएको अस्पताल विकास समितिले जनाएको छ। उता शिक्षक र विद्यार्थीमा कोरोना भाइरस संक्रमण देखिएपछि दाङको आसवारा माध्यमिक विद्यालयमा पठन पाठन बन्द गरिएको छ। पर्यटन प्रवर्धन र ऐतिहासिक सम्पदा संरक्षणको सन्देश दिन नेपाली सेनाले सिन्धुलीको हरिहरपुर गढी र गोर्खाबाट पदयात्रा थालेको छ। सिन्धुलीको ऐतिहासिक दुई गढीलाई जोड्न नेपाली सेनाको बर्दबहादुर गणले हरिहरपुर गढीबाट सिन्धुली गढीसम्मको पदयात्रा सुरु गरेको छ। यस्तै नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्ग प्रयोग गर्दै गोर्खा दरबारमा रहेको रिपुमर्दन गणले पदयात्रा थालेको छ। स्थानीयको विरोधपछि पर्वतको महाशिला गाउँपालिकाले लिङ्खु देउरालीको महाशिला बनाउन लागेको महादेवको मूर्ति निर्माणको काम रोकिएको छ। स्थानीयले महाशिलाको ऐतिहासिक महत्व रहेको भन्दै विरोध गरेपछि मूर्ति बनाउने काम रोकिएको हो। गाउँपालिकाले महाशिलामा 108 फिटको अर्धनारेश्वर महादेवको मूर्ति कुद्ने र महाशिला परिसरमा 108 धारा निर्माण गर्ने योजना बनाएको थियो। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि धनकुटा नगरपालिकाले किसानलाई बायोग्यास प्लान्ट वितरण सुरु गरेको छ। भान्सामा एलपी ग्यास र खेतबारीमा रासायनिक मलको प्रयोग हटाउने उद्देश्यले नमुनाका रूपमा किसानलाई पोर्टेबल बायोग्यास प्लान्ट उपलब्ध गराउन थालेको हो। बङ्गुर तथा गाईवस्तुको गोबर र भान्साको फोहोरबाट चल्ने इजरायली प्रविधिको बायोग्यास धनकुटा नगरपालिकाका 55 परिवारले अनुदानमा पाएका छन्। भारतसँगको खुला सीमाका कारण बर्दियामा लागू औषध कारोबार बढेको छ। प्रहरीले जिल्लामा तुलनात्मक रूपमा लागू औषध कारोबार घटेको दावी गरे पनि कमी आएको पाइँदैन। अघिल्लो वर्ष लागू औषध कारोबारका 27वटा मुद्दा परेको बर्दियामा यो वर्ष अहिलेसम्म 42 जना कारोबारी पक्राउ परिसकेका छन्। बर्दियामा ब्राउन सुगर, चरेस, अफिम लगायतका लागू औषधको कारोबार बढी देखिएको छ। मकवानपुरमा नियमित विद्यालय नआउने 12,000 बालबालिका कोरोना विरुद्धको मोडेर्ना खोपबाट वञ्चित भएका छन्। खोप कार्यक्रममा नियमित विद्यालय नआउने 12,000 बालबालिका छुटेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरमा पुस 4 गतेदेखि 14 गतेसम्म खोप अभियान सञ्चालन भएको थियो। स्कुले बालबालिका लक्षित खोप कार्यक्रममा मकवानपुरका 77% बालबालिकाले खोप लगाएका छन्। छ ब्रेकको।
प्रदेश विशेष presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तराईमा शीतलहरका कारण हिँड्नै कठिन हुन थालेको छ। चिसो अत्यधिक बढेकाले तराईका विभिन्न जिल्लामा शिक्षण संस्थाहरू बन्द गरिएका छन्। फाटोफुट्टो चोकहरूमा आगो ताप्ने व्यवस्था गरिए पनि वृद्ध वृद्धा, मजदुर र अशक्तहरूलाई चिसोबाट जोगाउन कम्बलको व्यवस्थापन हुन सकेको छैन। यस्तो बेला झन सक्रिय हुनुपर्ने अधिकांश स्थानीय सरकार गुमनाम जस्तै छन्।
तराईको जनजीवन चिसोले दिन प्रतिदिन कठाङ्ग्रिँदै गएको छ। हावापानी तथा फिल्ड कार्यालयका अनुसार नेपालगञ्जमा तापक्रम घट्ने क्रम जारी छ। यस्तो अवस्थामा काम विशेषले जिल्ला प्रशासन पुगेका बाँके सोनवर्षाका 80 वर्षीय राम हरण शर्मा जाडो खेप्नै नसकेपछि प्रशासन परिसरभित्रै आगो ताप्दै थिए। चिसो र शीतलहरले जनजीवन प्रभावित भइरहँदा उनले आफ्नो घरमा बाक्लो ओढ्ने ओछ्याउने कपडा भने नभएको बताए। उनी जस्तै विकल्पविहीन गरिब, विपन्न तथा ज्येष्ठ नागरिक अत्याधिक चिसोका कारण कठ्याङ्ग्रिन बाध्य छन्।
नगरपालिकासित सम्पर्क गर्दा उहाँले भन्नुभयो ठाउँ ठाउँमा दाउराको सुविधा दिन्छु, अहिलेसम्म पाएको छैन। वन विभागमा जाँदाखेरि निवेदन दिनुहोस् पछि हुन्छ भनेर भन्यो। त्यतिकै चारैतिर दौडेर हामी थाकिसके, अहिलेसम्म केही पाएको छैन।
मौसममा देखिएको फेरबदलसँगै फेरि वर्षा, हिमपातले चिसो झन बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर गरिब विपन्नले जाडो कसरी छल्ने, जनताको सबैभन्दा नजिकको स्थानीय सरकारलाई चासै छैन।
ढिलो तातेको भन्नाले एकैचोटि चाहिँ हिजो अस्ति पनि हाम्रो त मेन्टल्ली तयारी त थियो, तर चाहिँ एकैचोटि यो शीतलहर र हुस्सो आएको हुनाले आजको दिनमा चाहिँ अलि अन्तिम अवस्थामै तातेको अवस्था हो।
कञ्चनपुर, रौतहट लगायतका जिल्लामा पनि केही दिनका लागि विद्यालय बन्द गरिएको छ। गृह प्रशासनले पत्राचार नै गरेपछि मात्रै नेपालगञ्जका 50 स्थानमा आगो ताप्ने व्यवस्था गरिएको छ। अप्ठ्यारोमा परेकालाई जाडोबाट जोगाउन प्रशासनले कम्बल खरिद गर्न थालेको छ, तर बजारमा कम्बल समेत छैन।
खरिद गर्न गएको ठाउँमा अहिले हामीले माग गरे जति सामान पाउन सकिएन। भोलिसम्म त्यो चाहिँ पाउने अवस्था हुन्छ भनेर हामीलाई रिपोर्ट गरेका छन्।
ग्रामीण क्षेत्रका स्थानीय सरकारले त्यति पनि व्यवस्था गरेका छैनन्। बाक्लो हुस्सु र शीतलहर बढेपछि शिक्षण संस्थाहरू बन्द गरिए पनि परीक्षा रोकिएको छैन। काठमाडौँसँगै कर्णाली र सुदूरपश्चिमका हवाई उडानहरू पनि निकै प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे, कपिल वस्तुबाट मनोज पौडेल र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
विराटनगर स्थित नोवेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको छ। पीडित विद्यार्थी र विद्यार्थी संगठनले भने कलेजमा तालाबन्दी गरेका छन्। माग पूरा नभएसम्म ताला नखोल्ने चेतावनी विद्यार्थीले दिएका छन्।
चिकित्सा शिक्षा विद्यार्थी आन्दोलन सङ्घर्ष अभियान र संयुक्त विद्यार्थी संगठनले नोबेल मेडिकल कलेजमा तालाबन्दी गरेका छन्। तोकिएको भन्दा बढी कुनै पनि शुल्क नलिई निर्बाध पठन पाठनको व्यवस्था गर्न माग गर्दै तालाबन्दी गरिएको हो। विद्यार्थी संगठनहरूको अगुवाईमा आन्दोलनमा उत्रेका विद्यार्थीले नोबेल मेडिकल कलेज र सञ्चालक सुनिल शर्मा विरुद्ध प्रदर्शन गरे। प्रदर्शनमा उत्रिएकाहरूले अतिरिक्त शुल्क नलिई निर्बाध पठन पाठनको व्यवस्था नगरेसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
हामी सङ्घर्ष तबसम्म गर्नेछौँ जबसम्म कुनै पनि विद्यार्थीलाई अतिरिक्त शुल्क लिनबाट बन्द गरिने छैन।
विद्यार्थीहरू आन्दोलनमा उत्रेदेखि कलेज प्रशासनले कलेज प्रवेशमा कडाई गरेको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय मोरङलाई मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको र अतिरिक्त शुल्कको बहानामा विद्यार्थीको पठन पाठन रोकिएको भए कानुनी कारवाही गर्न पत्राचार गरेको छ। मोरङ प्रशासनले कलेजले अतिरिक्त शुल्क मागेको उजुरी दिन आग्रह गरेको छ।
गृह मन्त्रालयले यदि अतिरिक्त शुल्क माग गरेको, अतिरिक्त शुल्क लिएको प्रमाणसहित आउँछन् भने कारबाही प्रक्रिया अगाडि बढाउनु भनेर हामीलाई निर्देशन प्राप्त भएको छ। त्यो निर्देशनको आधारमा मैले निर्देशित गरी पनि सकेका छु, कलेजलाई पनि दिएका छौँ, सम्बन्धित निकायमा पनि हामीले पठाइसकेका छौँ। यदि चाहिँ ठोस प्रमाण कागजातसहित अथवा चाहिँ तिरेको प्रमाण कागजातसहित आयो भने कानुन कारबाही हामी गर्छौँ, त्यसमा कुनै विमति नै छैन।
कलेज प्रशासनले परीक्षामा आन्तरिक मूल्याङ्कनको अङ्क नदिई अनुत्तीर्ण गराउने भएकाले कलेज विरुद्ध उजुरी गर्न नसकेको विद्यार्थीको गुनासो छ। कलेजमा 100 विद्यार्थीको कोटा छ, जसमा भर्ना भएका 96 विद्यार्थीमध्ये कलेजले 9 भारतीय, 10 छात्रवृत्तिका र अतिरिक्त शुल्क बुझाएका 5 जना विद्यार्थीलाई मात्र पढाइरहेको छ। कलेजले चिकित्सा आयोगले तोके विपरीत पठन पाठन सुरु नगरी 4,82,000 अतिरिक्त शुल्क बुझाउन दबाब दिएपछि आन्दोलनमा उत्रिएका विद्यार्थीको माग कतैबाट सुनवाई भएको छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोग गठन भएको 9 महिना भइसक्यो, तर प्रदेश सरकार मातहतका कार्यालयमा प्राविधिक समेत गरी झण्डै 1600 कर्मचारीको दरबन्दी खाली हुँदा पनि आयोगले अहिलेसम्म पदपूर्ति प्रक्रिया अघि बढाउन सकेको छैन।
सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोगले आर्थिक वर्षको सुरुवातबाटै विज्ञापन आह्वान गर्ने जनाएको थियो, तर अहिलेसम्म प्रक्रिया अघि बढाउन सकेको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयमा 55 कर्मचारीको दरबन्दी रहेकोमा 42 दरबन्दी रिक्त छन्। मन्त्रालय मातहतका कार्यालयमा स्वीकृत 452 दरबन्दी मध्ये 161 रिक्त छन्। यसरी प्राविधिक जनशक्ति नै अभाव रहेको मन्त्रालयलाई कार्य सम्पादन सहज छैन।
यो मन्त्रालय अन्तर्गत करिब करिब 4000 भन्दा बढी हाम्रो आयोजनाहरू क्रमगत रूपमा सञ्चालन भइरहेका छन्। यसले गर्दा हामीलाई के हो भन्दाखेरि आयोजनाको लगत एस्टिमेट तयार गर्ने, सुपरभिजन गर्ने, त्यसको क्वालिटी मोनिटरिङ गर्ने लगायत जनतालाई चुस्त रूपमा सेवा प्रदान गर्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै कठिनाइ भइरहेको छ यो प्रदेशमा।
प्रदेशका 7वटा मन्त्रालय र ती मातहतका कार्यालयमा 470 भन्दा बढी प्राविधिक र 463 जना अप्राविधिक गरी झण्डै 1000 कर्मचारीको पद रिक्त हुँदा कार्य सम्पादन प्रभावित भइरहेको छ।
पुँजीगत खर्चतर्फ हेर्ने हो भने 81 करोड 22 लाख हुन आउँछ, जुन हाम्रो बजेटको अनुपातमा 4.51% हुन आउँछ।
प्रदेशभरिका 88वटा स्थानीय तहमा 600 दरबन्दी खाली छ। कर्मचारीको चरम अभाव हुँदा पनि प्रदेश लोकसेवा आयोगले किन प्रक्रिया अघि बढाएन त?
लोकसेवा आयोगको प्रोसेसका कुराहरू चाहिँ अलि डिपली अध्ययन गरेर मात्र अगाडि बढ्यो भने त्यसले भोलिको दिनमा चाहिँ नतिजामा चाहिँ कुनै प्रकारको गडबडी आउँदैन। त्यही हुनाले हामीले चाहिँ एकदम डिपली अध्ययन गर्ने क्रममा चाहिँ थोरै ढिलाइ हुन गएको हो।
लोकसेवा आयोगले गरेको ढिलाइले एकातर्फ सरकारी जागिरको पर्खाइमा रहेका दक्ष युवाहरू अवसरबाट वञ्चित भएका छन् भने अर्कातिर प्रदेश सरकारको कार्य सम्पादनको प्रभावकारिता समेत बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
प्रदेश विशेषमा आजको राउन्डअप। तराईमा शीतलहरले जनजीवन कष्टकर, विद्यालयहरु बन्द, विपन्न वर्ग चिसोले कठ्याङ्ग्रिँदै। नोवेल मेडिकल कलेजले अवैध शुल्क तोकेको भन्दै विद्यार्थी आन्दोलित, प्रशासन भन्छ उजुरी परेको छैन। सुदूरपश्चिम लोक सेवा आयोगद्वारा पदपूर्ति प्रक्रियामा ढिलाई, 1600 पद रिक्त, काम प्रभावित। रुकुम पश्चिम अस्पतालमा दिनहुँ लोडसेडिङ, बिलिङदेखि अपरेसनसम्मका सेवा प्रभावित। र रोल्पाका महिलाले समूह बनाएर साना उद्यममा लगानी, व्यवसाय विस्तार र बजारीकरणमा टेवा।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्यतः अस्पतालहरूमा विद्युत कटौती हुँदैन, तर रुकुम पश्चिमको जिल्ला अस्पतालमा भने विद्युत आपूर्ति नियमित नहुँदा सेवा प्रवाहमा दैनिक जसो समस्या आउने गरेको छ। बिजुली नभएकै कारण बिरामी घण्टौं लाइनमा बस्नु परिरहेको छ भने जटिल प्रकारका उपचार सेवा पनि प्रभावित भएका छन्।
रुकुम पश्चिमकै सबभन्दा ठूलो जिल्ला अस्पतालमा चिकित्सक र उपकरण हुँदा पनि सेवाग्राही सन्तुष्ट छैनन्। यहाँ उपचार गराउन आउनेले हरेक दिन विद्युत नहुँदाको सास्ती भोग्नु परिरहेको छ। विद्युत नहुँदा अस्पतालका कम्प्युटर चल्दैनन् भने बिल लिनकै लागि मात्रै पनि घन्टौं लाइन बस्नुपर्छ।
सोद्धाखेरि बत्ती छैन भन्नुहुन्छ। अब मेडिकलमा जाने अब पैसा छैन, स्वास्थ्य बिमा भरिएको छ, जिल्ला अस्पताल आइएको छ। अब उम्मे गुमे बिहान 10 बजी आइपुग्यो, अब 1 बजिसक्यो। अब कोही बेला घर पुग्ने, कोही बेला उपचार पाउने।
अस्पतालमा केन्द्रीय प्रसारण लाइन त जोडिएको छ, तर भोल्टेज नपुग्दा सानो काम पनि हुन सक्दैन। अस्पतालले बिजुलीको विकल्पका रूपमा जेनेरेटर राखेको भए पनि यसलाई निरन्तर चलाउन प्राविधिक कठिनाई छ। बिजुली नहुँदा बिलिङदेखि अपरेसनसम्मको काम ठप्प हुन्छ। कतिपय अवस्थामा त चिकित्सकले मोबाइलको बत्ती बालेर समेत अपरेसन गर्नु परेको छ।
लो भोल्टेजको विद्युतले चाहिँ हाम्रो सानो अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन नेबुलाइजर जस्तो मेसिनहरू समेत पनि चलाउन सकेका छैनौँ, जसले गर्दाखेरि हामीले चाहेर पनि बिरामीलाई गुणस्तरीय सेवा दिन सकिरहेका छैनौँ।
रुकुम पश्चिम जिल्ला अस्पतालमा छिमेकी जिल्ला रुकुम पूर्व, सल्यान, जाजरकोट र रोल्पाबाट समेत बिरामी आउँछन्। 15 शैय्याको अनुमतिमा 25 शैय्याको सेवा दिइरहेको अस्पतालमा किन यति ठूलो समस्या भइरहेको छ त?
ट्रान्समिटर राखेर चाहिँ एक्स्ट्रा लाइनको चाहिँ व्यवस्था गरिदिएमा राम्रो हुन्थ्यो। यसको लागि हामीले बारम्बार चाहिँ भनिरहेको छौँ। चाहिँ सबै कुराहरू चाहिँ अब यो मिटिङमा छलफल भइरहेको छ, कार्यालय प्रमुखको मिटिङमा पनि छलफल भइराखेको कुरा हो।
यो अस्पतालमा दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्। जटिल प्रकारको प्रसुति शल्यक्रियाको समेत सुविधा भएको अस्पतालमा विद्युत आपूर्ति नै राम्रोसँग नहुनु चाहिँ दुखद कुरा हो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
रोल्पाका महिलाहरू समूह बनाएर मासिक बचत र मिलेर साना उद्यममा लगानी गरेका छन्। सामूहिक भएपछि गाउँघरका योजना र आइपरेका समस्या समाधान गर्न उनीहरूलाई सहज भएको छ।
माओवादीको सशस्त्र द्वन्द्वका बेला यसरी नै रोल्पाका बस्ती बस्तीमा छापामारहरू सामूहिक छलफलमा हुन्थे, तर अहिले अवस्था फेरिएको छ। अहिले सङ्गठित महिलाहरू गाउँमा कस्ता योजना ल्याउने, को कोसँग सहकार्य गर्ने र कसरी कार्यक्रम सञ्चालन गर्ने बारे छलफल गरिरहेका छन्।
टिमुर, बनमारा, केतुके, पिसाब, भैँसीको पिसाब, भैँसी पिसाब, खरानी।
पहिले हामीलाई खेती गर्न पनि त्यति आउँदैन थियो हेर्नुहोस्, पछि खेती गर्न पनि जान्यौँ। तरकारीहरू घर बगैँचाबाट कुखुरा पालनदेखि लिएर तरकारीहरू टडेल बनाउने समेत टडेलहरू बनाएर तरकारीहरू खेती गरेर आफ्नो गुजारा चलाइरहेका छौँ।
रोल्पाको सुनिल स्मृति गाउँपालिकामा मात्र यस्ता 48वटा महिलाका समूह छन्। एउटा समूहमा 25 देखि 30 जना छन्। प्रत्येक महिना उनीहरू जम्मा भएर बचत जम्मा गर्छन्। उठेको र मौजात रहेको रकम आपसी सल्लाहमा कुनै उद्यमका लागि ऋण दिने गरेका छन्।
दिदीबहिनीहरू चाहिँ लगानी लगिसकेको रकममा चाहिँ जे होस् आफूले नै देखाउने तरिकाले, जस्तै बाख्रा पालनको लागि आफूलाई आय आर्जन हुने कुरामा चाहिँ लगानी गर्नुहुन्छ यहाँ समूहदेखि लगेको पैसा।
गाउँ गाउँमा पैसा माग्न जानु पर्थ्यो 2 रुपियाँ ब्याजमा, अनि समूहमा अब आफ्नै अब पालै पालोसँग आफूले लग्ने फुर्सद पनि हुन्छ।
गाउँपालिकाले पनि समूहबाट आएका कार्यक्रमलाई प्राथमिकतामा राख्न थालेको छ।
अहिले सामूहिक हिसाबले केन्द्रित भएर आउँदाखेरि विवादित कुराहरू, धेरै विवादहरू समूहमै सल्भ भएर आएको हुन्छ र हामीलाई सजिलो भएको हुन्छ।
समूहका महिलाहरूले तरकारी, पशुपन्छी, मौरी पालन, फेन्सी, किराना लगायतमा बचत रकम लगानी गरेका छन्। सामूहिक भएपछि व्यवसाय विस्तार र बजारीकरणमा टेवा पुगेको छ। समूह मार्फत कार्य सम्पादन राम्रो भएपछि गाउँपालिकाले यस्ता समूह विस्तार गरिरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रोल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।